स्वर्णिम वाग्लेको बजेट कति स्वर्णिम छ?
स्वर्णिम जस्तै छ।
स्वर्णिम जस्तै छ। यताबाट नराख्नु, यताबाट।
हाम्रो मुख्य आर्थिक केन्द्रहरू काठमाडौँ, पोखरा, नारायणगढ, चितवन र चाहिँ बुटवल खण्डलाई जोडेर यो चाहिँ त्रिभुज थियो, अहिले चतुर्भुज बनाउनु भयो। यो नराम्रो कुरा होइन। यस्ता कुराहरू मैले स्वागत नै गर्छु। यसलाई राम्रोसँग कार्यान्वयन गर्नुहोस्। राम्रा कुरा हिल स्टेसनहरू थियो विगत कार्यक्रममा, यस्ता कार्यक्रममा आएका छ।
होइन, गोर्खाली टायर, विराटनगर जुट मिल जस्ताहरूको तपाईँहरू चलाउँछु भन्नुभएको हो नि त, तर 75 करोडले त के हुन्छ मानिज्यू?
हाम्रो लगभग लिक्विडिटी क्राइसिस छ हो, त्यसलाई चाहिँ हामीले त्यही भएर सरकारले मात्रै एउटा मात्रै होइन, मैले हजुरलाई भन्न खोजेको सरकारले मात्रै बजेट हालेर मात्रै देश बन्छ भन्ने हाम्रो मानसिकताबाट चाहिँ हामी निस्किनुपर्छ। एउटा उदाहरणको लागि भारतकै रोडहरू हेर्नुहोस् न, भारतको रोड कसो सरकारले मात्रै बजेट हालेर बनेको छ त? छैन नि त। त्यहाँ त के हुन्छ, प्राइभेटले पनि रोड हाल्छन् होइन, टोल सिस्टम्स हुन्छ, त्यहाँबाट उठाउन सकिन्छ, त्यहाँबाट नि हामीले प्रमोट गर्न सकिन्छ नि त।
र यसमा उहाँहरूको कहीँ न कहीँ मनोविज्ञान के देखिन्छ भने अब स्थानीय चुनाव आउँदैछ, अहिलेको लोकप्रियता सधैँ स्थापित दलहरूको विरुद्धको जनमत नहुन सक्छ, कामले नै गर्नुपर्ने हुन्छ। गर्दा कहीँ न कहीँ अलिकति वितरण गरेपछि स्थानीय तहमा जनमत बनाउन सकिन्छ कि भन्ने मनोविज्ञानले काम गरेको देखिन्छ।
कस्तो आयो बजेट? अब खासै फरक आएन भन्ने छ नि, विगतकै निरन्तरता।
ठिक छ, त्यो त अब कार्यान्वयनको कुराहरू पनि छ। एकदम मेहनत गरेर होइन, सबै चिज बुझेर घनीभूत अध्ययन अहिलेको देशको आवश्यकता अनुसारकोमा आछ।
हजुर
थप अब यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने चिज बाँकी नै छ होइन।
हजुर,
सो एकदम उत्साहजनकै छ।
होइन, मैले सरस्वती हामी बजेट वक्तव्य तपाईँ हामीले सँगसँगै सुन्यौँ, जुन कुरा लाइभमै तपाईँहरूले पनि हेरिरहनु भएको छ। बजेटमा अब अलिकति 21 21.5 अर्बको खर्बको बजेट भएको भएर चाहिँ केही महत्त्वाकाङ्क्षी छ, केही पपुलिस्ट छ, अनि कार्यान्वयनको लागि चुनौती त छँदैछन्।
जनकपुरलाई विवाह गन्तव्य बनाउने कार्यक्रमहरू थिए, त्यसलाई अझ राम्रो गर्नुहोस्, ठिक छ। त्यसै गरी एक प्रदेश एउटा चाहिँ राम्रो आयोजनाको रूपमा ब्रान्डिङ गर्ने कुरा राम्रो हो, यसले सङ्घीयतालाई बलियो बनाउँछ। पर्यटनलाई अलिकति प्रवर्धन गर्ने कुराहरू विगतमा थिए, त्यसलाई अहिले जोड दिएर राख्नु भएको छ। यो कुराहरू राम्रा कुरा हुन्।
यस्तो हुन्छ नि त, सबै कुरा सरकारले मात्रै लगानी गर्ने पनि होइन नि त। हामीले त्यही भएर पब्लिक प्राइभेट पार्टनरसिपमा लाने भनेर भनेका छौँ नि त उद्योगहरूलाई चाहिँ होइन। भन्नु खोजेको हामीले प्राइभेट मार्केट पनि त हाम्रो प्यारलल त छ नि त, त्यसलाई पनि त हामीले क्यापिटलाइज त गर्नु पऱ्यो नि त।
जुन पहिलादेखि अड्किरहेको कुरा, आम नागरिकहरूको पनि चासो भएको सुशासन केन्द्रित होइन, मितव्ययिताको कुरा, शासकीय सुधारका कुराहरू आछ होइन। अब यसलाई कार्यान्वयन चाहिँ हामी सबैको सामूहिक जिम्मेवारी पनि हो। अब यसमा भएको छिटपुट चिजहरू के छ भन्ने चिजलाई सुधारेर लाने, जस अहिलेसम्ममा भनौँ न यो यतिका वर्षसम्म भएको चिजहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरू आएको
धेरैजसो कार्यक्रम पुरानै कार्यक्रमको निरन्तरता छ, त्यसले गर्दा यसलाई धेरै यो यति ठुलो डिपार्चर भएको चाहिँ मान्न सकिँदैन। जस्तो यो प्रशासनिक झन्झटहरूका विषयमा यो बजेट वक्तव्यले केही कुरा बोलेको छ, केही यो चिजहरू त्यो झन्झटहरू कटलाई उहाँहरूले चाहिँ सरलीकृत गर्नुभयो र कार्यान्वयन योग्य बनाउनु भयो भने मेरो विचारमा यो ठिकै हुन्छ।
त्यतिकै हावा तरिकामा बोल्दिनँ होइन, यो बल्ल रिपोर्ट आएको छ, म पनि यहाँ सुनेको छु, म सर्वविज्ञ होइन, मैले पनि पढ्न पऱ्यो, एनालाइसिस गर्नु पऱ्यो नि त होइन।
होइन, हजुर पुरै 2 घन्टा सुन्नु भएको छ बजेटभित्र।
म सबै मन्त्रालयको विज्ञ त होइन नि त।
समग्र बजेट कार्यान्वयनको पक्षमा के हुन्छ सरकारको त्यो काम चाहिँ?
गर्ने होइन गर्ने। अब मैले भने यो ऊर्जा त अहिलेको 21औँ शताब्दीमा झन् सूचना प्रविधिको क्रान्तिपछि त अहिलेको पुँजी भनेको त ऊर्जा नै हो नि, डेटा नै हो नि होइन। भनेपछि त्यसमा चाहिँ सरकारले एकदमै उद्धार भएर नै भोलि युवाहरूलाई उद्यम गर्नलाई, घर गृहिणीहरूलाई पनि भनौँ न विद्युतीय उपकरणहरूलाई प्रोत्साहन दिनलाई होइन, त्यो केन्द्रित भएर आएको छ।
महत्त्वाकांक्षी कि व्यावहारिक?
अब यसो नि, मैले भने त्यो हेर्ने दृष्टिमा भर पर्छ होइन। अब हामीले हेर्दाखेरि चाहिँ त्यो आवश्यकता अनुसार र नेपाललाई पनि 21औँ शताब्दी सापेक्ष लानलाई गर्नै पर्ने बजेट।
र समग्रमा भन्दा चाहिँ अब यसमा चाहिँ अलि चाहिँ उहाँले प्याकेजिङ राम्रो गर्नुभएको छ, ब्रान्डिङ। जस्तै इनोभेसनको लागि 1% म आफै अर्थमन्त्री हुँदा पनि छुट्याइएको थियो एक बजेटको 1%। यसपटक पनि त्यही छ, तर निरन्तरता गरिएको छ भन्दा यो पुरानोको हुने, छुट्याइएको छ भन्दा नयाँ मान्छेलाई त नयाँ जस्तो लाग्दो रहेछ।
यही जेनजी आन्दोलनको पुनर्निर्माणको पनि यहाँ खर्बौँको दायित्व भइसकेको छ। त्यसले गर्दाखेरि यिनी कति चौकी, प्रहरी चौकीदेखि लिएर तपाईँको सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति भवन, नगरपालिका भवन, प्रदेश कार्यालय, यी सारा ध्वस्त जे जे भयो नि त्यसले त यसको ठुलो दायित्व सिर्जना गरेको छ। त्यसले गर्दाखेरि यो त उहाँहरूले पुनर्निर्माण गर्नै परिहाल्यो।
महत्त्वाकांक्षी भयो कि अथवा यो व्यवहारिक छ अलिकति यति मात्र?
होइन, व्यवहारिक के छ भन्ने कुरा चाहिँ अब इम्प्लिमेन्टेसन कसरी गरिन्छ भन्ने हो। अब इम्प्लिमेन्टेसन चाहिँ राम्ररी गर्नु पऱ्यो होइन। अब त्यसको लागि त हामी सबै कसिनु पऱ्यो होइन। त्यसलाई यो लेखेको कुराहरूलाई शब्दमा होइन, जमिनमा देखाउन सक्नु पऱ्यो नि त, होइन र?
हो, पक्कै पनि कार्यान्वयनको पक्ष महत्त्वपूर्ण हो।
तर कतिपय कार्यान्वयनको पक्ष महत्त्वपूर्ण हो।
ऊर्जा क्षेत्रको लागि कसरी हेर्नुभयो?
100 अरब लगानी गरेर
ऊर्जा क्षेत्रको लागि कस्तो लाग्यो?
ऊर्जा
ऊर्जा र सिँचाइमा ठुलो लगानी
क्षेत्रको लागि चाहिँ एउटा राम्रो कुरा के छ भनेर भन्दाखेरि जुन प्रसारण लाइनको समस्याहरू भइरहेको कुराहरू सम्बोधन भएको छ होइन। जस्तो अब हामीले कति ठाउँहरूमा चाहिँ राम्रोसँग सहज तरिकाले आपूर्ति नभइरहेको, अवरोध भइरहेको चिजहरू होइन, त्यस्तो चिज बन्ने क्रमहरू चाहिँ एकदम तीव्र यही वर्षभित्र सकाउँ।
30,000 मेगावाट विद्युत उत्पादन हुन्छ।
कार्यान्वयनको पक्षमा कसरी हेर्नुहुन्छ यसलाई
एक समयमा त हुन्छ।
कार्यान्वयनमा कतिको गाह्रो होला?
मन्त्रीज्यू?
एकदम महत्त्वाकांक्षी छ।
कार्यान्वयनको पक्षलाई कसरी हेर्नु भएको छ? जस्तो तपाईँकै मन्त्रालयदेखि लिएर अन्य मन्त्रालयमा पनि स्रोत र कार्यान्वयनको पक्षमा चाहिँ कसरी जान्छ सरकार?
कार्यान्वयनमा पनि कस्तो छ भन्दा हामीले तयारी गरेर हाम्रो क्षमताहरूको अनुसारको कुरापट्टै यसलाई राखेको पनि हो। अब त्यो चिजमा चाहिँ सबैजनाले एउटा मेहनत गरेर गर्नै पर्ने छ होइन। यही वर्षभित्र सकाउने भनेर हामीले लगभग मेजर प्रसारण लाइनहरू 15वटा जतिको लक्ष्य ल्याएका छौँ। किन अहिले तपाईँहरूले विद्युत आपूर्तिको हेर्नुभयो भने हावाहुरीमा ढल्ने, कुनै ठाउँमा अलिकति कम भोल्टेजहरू हुने समस्याहरू चाहिँ पहिलाको तपाईँको त्यो रुग्न भइसकेका प्रसारण लाइनहरूलाई चाहिँ स्तर उन्नोत्तर गर्ने चिजहरूमा चाहिँ अलिक बढी फोकस गरेका छौँ। किन भन्दा ऊर्जा र यो विद्युतको प्रवाह भनेर चाहिँ तपाईँको कस्तो भन्दाखेरि कुनै पनि कल कारखाना गर्नलाई त अलिकति सुनिश्चित गर्नुपर्ने कुरा छ नि त होइन। सो त्यसमा अब हाम्रो लागि पनि यसले एउटा एकदम राम्रो मार्गदर्शन पनि गरेको छ। यो वर्षभित्र सम्पन्न गर्ने, ऊर्जा प्रवाह अझ विश्वसनीय बनाउने, गुणस्तरीय बनाउने।
समग्र बजेट चाहिँ कतिको महत्त्वाकांक्षी कि व्यावहारिक?
बजेट त महत्त्वाकांक्षी छँदैछ, मैले फेरि पनि भने, किनकि महत्त्वाकांक्षी बजेट छ, यति धेरै दायित्व पनि सिर्जना भएको छ यो सरकारलाई। यो अनबोर्ड बिग प्रोजेक्टहरू थिए नि त, ठुला प्रोजेक्टहरू थिए, ती प्रोजेक्टहरू पनि निरन्तरता छन्। जस्तो सुनकोशी मरिन डाइभर्सन बागमतीदेखि लिएर सबै जो चाहिँ त्यो मेकनाइज इरिगेसनदेखि लिएर त्यो सतहको पानी होइन भूमिगत पानीले सिँचाइ गर्नेदेखि लिएर लिफ्ट सिँचाइदेखि खानेपानी, यी सबै पुराना कार्यक्रमको निरन्तरता छ। तिनको फेरि पुरानो हिसाबले पनि तिनीहरूले दायित्व सिर्जना गरेका छन्।
अरू धेरै कार्यक्रमहरू निरन्तर छ। गण्डकी त्रिभुज भनेको थिएँ मैले, त्यसलाई अर्को चाहिँ चतुर्भुज भन्नुभएको छ। एक प्रदेशमा एउटा विशेष कार्यक्रम ब्रान्डिङ गर्ने कुरा छ, त्यसलाई उहाँले चाहिँ अहिले चतुर्भुज भन्नुभएको छ। सुदूरपश्चिमको लागि पर्यटकीय पूर्वाधारको कुरा गर्यो अहिले त्यो। त्यसै गरी चाहिँ राम जानकी उसको चाहिँ अयोध्या के अरे उसमा चाहिँ जनकपुरलाई चाहिँ विवाह गन्तव्य भनेको थियो, अहिले चाहिँ त्यस्तै त्यस्तै तर निरन्तरता भन्दा चाहिँ यो नयाँ जस्तो भन्दा अलि प्याकेजिङ ब्रान्डिङ अलि नयाँ नयाँ जस्तो गराउने, तर यथार्थमा निरन्तर थुप्रै कार्यक्रम छ, त्यो त नराम्रो कुरा होइन।
पुँजीगत साधन खर्च पनि बढाएको छ, कर्मचारीको तलब बढ्ने, उहाँहरूले भोलिन्टियर रिटायरमेन्ट स्किम भनेर त भनेको सुनिनँ, तर मैले पत्र पत्रिकामा देखेअनुसार चाहिँ उहाँहरूले भनेअनुसार चाहिँ भोलिन्टियर रिटायरमेन्ट स्किम ल्याउनुहुन्छ कर्मचारीको लागि 50 वर्ष पुगेकोलाई भन्ने सुनेको। त्यो त मैले ध्यान दिइनँ कि सुनिनँ, त्यो त सुनिनँ मैले। तर यदि हो भने त्यसले पनि अझ धेरै दायित्व दिन्छ, किनभने 2076 सालभन्दा अगाडि नेपाल सरकारको सेवामा छिरेकाहरूको लागि राज्यले पेन्सन दिने हो, 76 सालभन्दा पछाडि छिरेकालाई चाहिँ योगदानमा आधारित हो, उनीहरूको कन्ट्रिब्युसनमा आधारित पेन्सन हो। त्यसले गर्दा यसको भार पनि बढ्नेवाला छ, सामाजिक सुरक्षाको भार पनि बढ्नेवालै छ, बढेकै छ।
यो अलि फुलेको बजेट हो। अर्को समग्रमा भन्दा अर्कोतिर भन्दा सबैतिर छुट दिने कुरा गर्नुभएको छ, अनुदान दिने कुरा गर्नुभएको छ, सामाजिक सुरक्षाका क्षेत्रहरू बढाउने कुरा गर्नुभएको छ। यो नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर चाहिँ यसले चाहिँ के हाम्रो अर्थतन्त्रले धान्छ भन्दा धान्न सक्ने देखिँदैन। विगतमा खास गर्दै कम्युनिस्ट वामपन्थी अर्थमन्त्रीलाई आरोप लाउने अलि वितरणमुखी भयो भनिन्थ्यो। स्वयं अहिलेकै अर्थमन्त्रीले धेरै पटक धेरैवटा बजेटमा यो अलि लोकप्रिय अलि कनिका छर्ने खालको भयो भनिन्थ्यो। अहिले वितरणमुखी देखियो उहाँको।